नमस्कार, म दुर्योधन बस्नेत। आज म तपाईहरुलाई भर्खरै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन र त्यसको परिणाम आइरहँदाखेरि त्यो निर्वाचनको परिणामले दिएको सन्देशका बारेमा यहाँहरूलाई केही जानकारीहरू दिन गइरहेको छु मेरो युट्युब च्यानल दुर्योधन बस्नेतबाट। यति बेला निर्वाचन परिणाम आउँदै गर्दा समग्र देशको अवस्था हेर्दा पुराना राजनैतिक दलहरूलाई पछाडि पार्दै नयाँ शक्ति अग्रस्थानमा रहेको देखिन्छ। यद्यपि अन्तिम परिणाम आउन बाँकी नै रहेकोले अहिले नै विश्लेषण गर्ने समय भने भइसकेको छैन, हतारो हुन सक्छ। र पनि घोषित मत परिणामले के पुष्टि गरिरहेको छ भने बहुसंख्यक नेपाली नागरिकहरू पुराना राजनीतिक दलहरूसँग असन्तुष्टि भएको र नितान्त नयाँ शक्तिको खोजीमा रहेको पाइन्छ। सायद त्यसकै परिणाम होला नयाँ शक्तिको रूपमा भर्खरै उदाएको रासोपा वा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रस्थान हासिल गरिरहेको छ देशैभरि। निर्वाचन पश्चात देखा परेको मत परिणाम चर्चा परिचर्चाको विषय बनिरहेको छ। चर्चाको विषय बन्नु स्वाभाविक पनि हो, किनकि निर्वाचनमा सहभागी हुने मूलधारका रूपमा रहेका पुराना राजनैतिक दलहरू, ती दलका कार्यकर्ताहरू र स्वयं सर्वसाधारण नागरिकहरूले पनि यस्तो परिणाम आउला भन्ने सोचेका थिएनन् जुन परिणाम आइरहेको छ। चाहे जे होस्, जनमतलाई, जनताको निर्णयलाई सबैले चाहेर वा नचाहेर पनि स्वीकार गर्नै पर्छ। जनताको निर्णय सर्वोपरि हुन्छ। र अर्को कुरा, जो निर्वाचित भएर आउँदैछन् वा आउनेवाला छन् ती अन्य कुनै देशका नागरिक नभएर नेपाली नागरिकहरू नै हुन्। त्यसर्थ यसलाई धेरै ठुलो बहसको विषय, चिन्ताको विषय बनाउनु जरुरी छैन। निर्वाचनमा कि जित हुन्छ कि हार हुन्छ। प्रगतिवादी गायक रामेशको गीतले भने जस्तो, हार भयो भनेर दुःख नमान, रात पछि दिन आउँछ हेर बिहान। हो, यसो भनिरहँदा जित हात पार्नका लागि जनतालाई खुसी र सुखी बनाउनु जरुरी हुन्छ। अर्थात् देश र जनताको भलाइ हुने काम गर्नुपर्छ अवश्य नै। यसका निम्ति दलीय स्वार्थभन्दा माथि उठेर, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको भलाइ हुने काम गरियो भने पक्कै पनि हार बेहोर्नु पर्दैन। यो तथ्यले पुष्टि गरेको यथार्थ हो। यसका लागि अन्त जानु पर्दैन। छिमेकी देश चीन यसको ज्वलन्त उदाहरण हो। चीनमा चाउ एन लाईले सन् 1949देखि 1976सम्म 27 वर्ष लगातार प्रधानमन्त्रीको पद सम्हालेका थिए। उनको पालामा समृद्धिको हिसाबले चीनले ठुलो फड्को मारेको थियो। यसरी जनताको मन जित्न सक्यो भने कहिल्यै हार बेहोर्नु पर्दैन। यति बेला हार महसुस गर्नेहरूको अनुहार अँध्यारो, कालो, मलिन भएको प्रतीत हुन्छ भने जित महसुस गर्नेहरू चाहिने भन्दा बढी हौसिएको पाइन्छ। यो जरुरी छैन। यहाँ कसैको हार र कसैको जित भएको छैन, नेपाली जनताको जित भएको छ। देश अनिर्णयको बन्दीबाट मुक्त भएको छ, अन्यलताको परिस्थितिबाट पार भएको छ। यसलाई यसरी बुझियो भने सहज हुन्छ। जित भयो भनेर कोही मात्तिनु जरुरी छैन भने हार भयो भनेर कोही आत्तिनु पनि जरुरी छैन। सवाल जित र हारको होइन, सवाल देश निर्माणको हो। नयाँ सिराबाट, नयाँ ढङ्गबाट देशलाई समृद्ध समुन्नत बनाउने हो। यसका लागि नेपाली जनताको अमूल्य मतबाट विजयी भएकाहरूले यसलाई केवल जित र हारको विषय मात्र नठानी जनताले विश्वास र भरोसा गरेर देश निर्माण गर्ने जिम्मेवारी सुम्पिएको ठानी इमान्दारी र वफादारीका साथ प्रतिशोधको भावना बोकेर कसैलाई विस्थापित गरेर होइन, दुराग्रह राखेर होइन, दुश्मनी साधेर होइन, सबैलाई ससम्मानका साथ सबै राजनैतिक शक्तिसँग हातेमालो गरेर सबै शक्तिलाई साथमा लिएर चाँडोभन्दा चाँडो यो देशको समृद्धि, उन्नति र प्रगतिका लागि दिलो ज्यान दिएर लाग्नु जरुरी छ। यसका लागि सरकार बाहिर रहने प्रतिपक्ष राजनैतिक दलहरूले पनि उत्तिकै गम्भीर ढङ्गले जिम्मेवारी तवरले सरकारमा बस्नेहरूलाई सहयोग गर्नुपर्दछ। सरकारका कामहरूको निगरानीका साथै गलत, जनविरोधी, राष्ट्रविरोधी, गैर जिम्मेवारी हरकतहरूको स्वस्थ ढङ्गले आलोचना र विरोध गरेर जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्नु जरुरी हुन्छ। यो देशमा विगतका दिनहरूमा विदेशी शक्ति केन्द्रहरू यो वा त्यो मानेमा यो वा त्यो कोणबाट चलखेल गर्ने गरेको पाइन्छ। हाम्रो स्वतन्त्रता, स्वाधीनता, सार्वभौमिकतामाथि बारम्बार विदेशी शक्तिहरूले प्रहार गरेको कुरामा हामी कोही पनि अनभिज्ञ छैनौँ। हाम्रो स्वाभिमानमाथि आँच पुर्याउने हरकतहरू समय समयमा भइरहेका हुन्छन्। फेरि पनि हामीलाई विभिन्न प्रलोभनहरू देखाएर, लोभ लालचहरू देखाएर, झुक्क्याएर हाम्रो स्वतन्त्रता, स्वाभिमान र सार्वभौमिकतामाथि हस्तक्षेप गर्ने दुष्प्रयासहरू हुन सक्छन्। विगतमा झैँ राष्ट्रलाई अमान्य हुने एकतर्फी असमान सन्धिहरू, सम्झौताहरू हुन सक्छन्। विशेष परिस्थितिमा निर्माण हुन गइरहेको सरकारले यस संवेदनशील विषयमा गम्भीर भएर ध्यान पुर्याउनु जरुरी छ, ताकि भोलिका दिनमा सदियौँदेखि स्वतन्त्र स्वाधीन हाम्रो देश कुनै विदेशी शक्तिको गुलाम बन्न नपरोस्, दास बन्न नपरोस्। अर्को कुरा, बारम्बार उठान गर्ने गरिएका विषयहरू सुशासन, शान्ति, भ्रष्टाचारको समूल अन्त्य, समानता, न्याय, योग्यता, सिप र क्षमता अनुसारको काम र काम अनुसारको दाम, कम्तीमा पनि शिक्षा र स्वास्थ्य सबै वर्गको पहुँचमा हुनुपर्ने जस्ता जनजीविकाका सवालहरूमा अब बन्ने सरकारले ध्यान पुर्याउनु जरुरी छ। यति बेला हामीले प्रत्यक्ष देखिरहेका छौँ कि खाडी मुलुकमा भइरहेको द्वन्द्वका कारण रोजगारीका लागि गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै तनाव, पीडाबोध गरिरहेका छन्। यो उनीहरूको बाध्यता हो, अभाव, गरिबी र बेरोजगारीको परिणाम हो। अबका दिनमा यो अवस्थाको अन्त्य हुनुपर्छ। यही चाहनाको अपेक्षा गरेर आफ्ना अमूल्य मतदान गरेका छन् नेपाली जनताले। यसको अवमूल्यन नगरियोस्। जुन गोरु आए पनि कानै चिरिएको भन्ने अवस्था नआओस्। हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक राष्ट्रको रूपमा विश्वमा परिचित छ। भौगोलिक विविधताका कारण भौगोलिक रूपमा आकारमा सानो भए तापनि हामीसँग हिमाल, पहाड र तराई तीनवटा विशेष भूगोल रहेका छन्, जसका कारण हाम्रो देश प्राकृतिक सौन्दर्यताले सिँगारिएको छ, सुन्दर छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक धरोहरहरूले हाम्रा प्राचीन सहरहरू अत्यन्तै कलात्मक, सुन्दर छन्, मनमोहक छन्। गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा नष्ट भएर खण्डहर बनेका छन्। अब बन्ने सरकारले यथाशीघ्र ती धरोहरहरूलाई पुनर्जीवित गर्ने काम गरोस्। अबका दिनमा कुनै पनि मानेमा, कुनै पनि आन्दोलनका नाममा यस्ता खालका जनधन र सांस्कृतिक धरोहर लगायत राष्ट्रिय सम्पत्ति क्षति हुने खालका विध्वंसात्मक क्रियाकलापहरू नघटुन्। यसले कसैलाई पनि फाइदा पुर्याउँदैन। साथै जेनजी आन्दोलनका क्रममा ज्यान गुमाउने सबै नेपाली आमाका छोराछोरीको उचित सम्मान गरियोस्, पीडित परिवारहरूले उचित राहत पाउने व्यवस्था गरियोस्। अन्तमा विविध चुनौतीका बीच निर्धारित मितिमा निष्पक्ष, स्वच्छ र शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गराउन सफल सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारलाई हार्दिक धन्यवाद एवं बधाई भन्दै म यहाँहरूमाझ बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्योधन बस्नेतलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिएर मलाई यस्तै यस्तै सन्देशमूलक कोसेलीहरू पस्किने प्रेरणा दिनुहोस् भन्दै म यहाँहरूमाझ बिदा हुन्छु। हस्, धन्यवाद।